नेपालमा 240 वर्षीय राजतन्त्र अन्त्यपछि सामान्य नागरिकको जीवन व्यतीत गरिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रत्यक्ष अप्रत्यक्ष विभिन्न घटनाक्रमलाई जोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीसँग जोड्ने गरिन्छ। यसको मूल आधार र कारण भनेको चाहिँ विगतमा उनी राजा हुँदा राप्रपासँगको सम्बन्ध र राजसंस्था अन्त्यपछि पनि राजसंस्था र हिन्दू धर्मको वकालत गर्दै राप्रपाले गरिरहेको राजनीति थिए। बेला बेला समय, सन्दर्भ र घटनाक्रमलाई जोडेर पूर्व राजा ज्ञानेन्द्रले नेपाली जनताका लागि सन्देश दिँदै आएका छन्। उनका यी सन्देशहरूलाई पनि राजा फालेर गणतन्त्र ल्याएका राजनैतिक दलहरूले मन पराउने गरेका छैनन्। उनकै अभिव्यक्तिका आधारमा उनलाई राजनैतिक दलका नेताहरूले नारायणहिटीबाट नागार्जुन सीमित बनाइएकोमा अब त्यहाँबाट समेत अन्यत्रै पुर्याइदिने चेतावनी दिने गरेका छन्। बेला मौकामा जनतालाई सन्देश जारी गर्नुभन्दा खुलेर राजनीति गर्न नेताहरूले ज्ञानेन्द्रलाई सुझाव दिँदै आएका छन्। यही सुझाव मनन गर्दै होला सायद पूर्व राजा ज्ञानेन्द्रले राजनीतिमा पाइला राखेको आभास भएको छ। तर प्रत्यक्ष रूपमा होइन, अप्रत्यक्ष रूपमा राजासँग घाँटी जोडिएको भनिने राप्रपाको एकता महाधिवेशनमा ज्ञानेन्द्रले राजनीति गरेको उनीसँगै विगतमा राजकाज चलाएका राजसंस्थाको वकालत गर्ने राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाले संकेत गरेका छन्। राप्रपाको अध्यक्षमा राजेन्द्र लिङ्गदेन विजयी भएपछि सामाजिक सञ्जालमा स्ट्याटस लेखेर थापाले बधाई दिने क्रममा ज्ञानेन्द्र शाहले पार्टीमा चलखेल गरेको बताएका छन्। निर्वाचनमा भएको पराजय सहर्ष स्वीकार गरेको बताउँदै निर्वाचनमा निर्मल निवासले नाङ्गो हस्तक्षेप गरेको आरोप उनले लगाएका छन्। थापाले भनेका छन्, सिंगो मुलुक गणतन्त्रमय भएको बेला शिरमा कफन बाँधेर 2063 सालदेखि राजसंस्था बोकेर हिँडेको पुरस्कार आज पाइयो। सो एजेन्डाको मूल सम्भागलाई राजनीतिक रूपमा समाप्त पार्न गरिएको चेष्टाले राजाको भलो होस्, हार्दिक शुभकामना। राप्रपा अध्यक्षको निर्वाचनमा पराजित भएपछि कमल थापाले सिधै पूर्व राजामाथि दोष थुपारेका छन्। कडा शब्द प्रयोग गर्दै उनले आरोप लगाएका छन्, हाम्रो पार्टीको आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासले नाङ्गो हस्तक्षेप गर्यो। चुनावमा हस्तक्षेपकारी भूमिका निर्वाह गरेको भन्ने ठोस आधार भने थापाले दिन सकेका छैनन्। थापाले महाधिवेशन अगाडि पूर्व राजाको समर्थन लिन प्रयास गरेको तर सफलता नमिलेको स्रोतको भनाइ छ। थापाको पछिल्लो भूमिकालाई लिएर राजसंस्था निकटहरू उनीसँग सन्तुष्ट थिएनन्। राजाको नाम भजाएर भोट मागे पनि राजतन्त्रप्रति थापाको निष्ठामा उनीहरूको आशंका रहेको बताइन्छ। संविधान सभाको निर्वाचनमा पाएको 25 सीटलाई थापाले सत्ता सौदाबाजी बनाएको र राजसंस्थाका लागि काम नगरेको धेरैको बुझाइ छ। उनीमाथि आफ्नो फाइदाका लागि मात्रै राजसंस्थालाई बोकेको आक्षेप लाग्ने गरेको छ। पूर्व राजाको सुझाव र सहानुभूतिमा राजेन्द्र लिङ्गदेनलाई महाधिवेशनमा थापा विरुद्ध उभ्याइएको व्यापक चर्चा छ। तर यसलाई पुष्टि गर्ने कुनै ठोस आधारहरू भने भेटिएका छैनन्। तर महाधिवेशनमा पूर्व राजासँग निकट सम्बन्ध राख्ने राप्रपाका केही नेताहरूले भने लिङ्गदेनलाई नेतृत्व चयनमा समर्थन गरेका छन्। महाधिवेशन उद्घाटनका अवसरमा कमल थापाले सडकको बलबाट राजालाई नागार्जुनबाट निर्मल निवासमा ल्याउने उद्घोष गरेका थिए। तर त्यसको 4 दिनपछि अध्यक्षमा पराजित भएपछि उनले पूर्व राजालाई विवादमा ल्याउँदै आफ्नो पराजयको कारक मानेका छन्। महाधिवेशनमा पराजयबाट तिलमिलाएका थापा पूर्व युवराजी हिमानी शाहमाथि पनि खनिएका छन्। हिमानीले अवसरवाद, नातावाद, कृपावादको अन्त्य गर्न सफल हुनुभएकोमा राष्ट्रवादी नेता राजेन्द्र लिङ्गदेनलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। राजेन्द्र लिङ्गदेनको जितसँगै मुलुकले आज सच्चा राष्ट्रवादी नेता पाउन सफल भएको छ भन्दै दिएको शुभकामनामा टिप्पणी गरेका छन्। थापाले हिमानीलाई सम्बोधन गर्दै अब चाँडै राजसंस्था पुनर्स्थापना हुने भएको हुँदा हिमानी शाहलाई पनि हार्दिक बधाई तथा शुभकामना भन्दै ट्वीट गरेका छन्।